हेलो गाइज, नमस्ते। आज हामीसँग रियलमीको C11 2021 model lock लागेर आएको छ। यसमा हामीले तपाईलाई लक हार्ड रिसेट कसरी गर्ने र एफआरपी पनि कसरी खोल्ने यसको बारेमा देखाउनेछौँ। यो हो रियलमीको C11 2021 model, तपाईले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला त्यसको लागि पावर बटन र भोल्युम माइनस बटन एकचोटि यसरी प्रेस गरेर राख्नुहोस्। मोबाइललाई स्विच अफ गरिसकेपछि झन्डै 30-35 सेकेन्ड जति यसरी दबाइराख्नुपर्छ। जबसम्म रियलमीको लोगो देखिँदैन त्यति बेलासम्म दबाइराख्ने। रियलमीको लोगो देखिसकेपछि दुइटै छोडिदिने, दुइटै बटनलाई फेरि छोडिदिनुहोस्। अनि यो नो कमान्ड भनेर अप्सन आउँछ, यसमा चाहिँ भोल्युम प्लस अनि पावर बटनलाई एकैचोटि दबाउनुपर्छ। एकैचोटि भएन भने चाहिँ कमान्ड आउँदैन। यसको लागि हामीले एकैचोटि प्रेस गर्नुपर्छ। एकैचोटि प्रेस गरेर हेर्नुपर्छ। अझै आएन। अब हेर्नुहोस्, प्लस अनि पावर बटन देख्न सक्नुहुन्छ। एकैचोटि प्रेस गर्नुपर्छ, मिलेन भने आउँदैन। आयो। अब वाइप डाटा एन्ड फ्याक्ट्री रिसेटमा जाने, त्यसपछि फ्याक्ट्री डाटा रिसेट गर्ने। यति गरिसकेपछि डाटाहरू सबै यहाँको वाइप हुन्छ। अनि रिबुट सिस्टम now गर्ने। यति गरिसकेपछि हाम्रो फोनमा भएको पिन, प्याटर्न अथवा पासवर्ड जे छ त्यो हट्छ। अब यो प्रोसेस हुनको लागि करिब 2 मिनट जति लाग्छ। र यति गर्दै गर्दा तपाईहरुले ख्याल गर्नुपर्ने कुरा, यो गरिसक्दा यसमा भएको सबै डाटाहरू भने इरेज हुन्छ। तपाईहरुको डकुमेन्टहरू कुनै त्यस्तो इम्पोर्टेन्ट डकुमेन्ट छ भने चाहिँ त्यसलाई बचाउन सकिँदैन। यो कुरालाई ख्याल गर्नुहोला। यसमा भएको डाटा सबै इरेज हुन्छ। तपाईको SD card अथवा सिममा भएको डाटाहरू चाहिँ रहन्छ। अरू यस भएको फोन मेमोरीमा भएको सबै चिजहरू, सबै डकुमेन्टहरू, नम्बरहरू इरेज हुन्छ। यो हो रियलमीको C11 2021 model. यो लेटेस्ट अपडेटको बारेमा बताउँदैछौँ। एन्ड्रोइड 11 छ यसमा। यति गरिसकेपछि यो फोन खुल्यो। यो फोन खोलिसकेपछि सबैभन्दा पहिला हामीले यो सबै अप्सनहरूलाई स्किप गर्दै नेट जोड्नुपर्छ, वाइफाई कनेक्ट गर्नुपर्छ। हामीलाई एफआरपी बाइपास गर्नको लागि यो फोनमा एफआरपी पनि लागेको छ, माथिनिर देख्न सकिन्छ। त्यहाँ लक लागेको चिन्ह आहा। तपाईँको वाइफाईको पासवर्ड हान्नुहोस्। यहाँ म मेरो वाइफाईको पासवर्ड हान्दैछु। पासवर्ड हानिसकेपछि कनेक्ट गर्नुहोस्। मोबाइल कनेक्ट हुन्छ। इन्टरनेटमा कनेक्ट भइसकेपछि नेक्स्ट गरेर हेर्दैछौँ हाम्रो मोबाइलमा एफआरपी लक लागेको छ कि छैन भनेर। एफआरपी लक चाहिँ लागेको छ, माथि पनि चिन्ह देखाएको छ, त्यही पनि म तपाईँलाई देखाउँदैछु। तपाईँलाई पुरै भिडियो केही पनि नकाटिकन पुरै भिडियो हेर्नुहोला यदि तपाईँले गर्नु सिक्नु छ भने। होइन भने चाहिँ थोरै पनि स्किप गर्नुभयो भने चाहिँ बुझिँदैन। मैले पुरै कुरा डिटेलमा बताएको छु यसमा। सबैले यसरी भिडियो बनाउँदैनन्, बिचमा भिडियो धेरै भागहरू, इम्पोर्टेन्ट भागहरू काट्छन्। मैले यो भिडियोमा केही पनि भाग नकाटिकन, कुनै पनि भागलाई स्किप नगरिकन देखाउँदैछु। यो प्रोसेस हुनको लागि झन्डै 1 मिनट जति लाग्छ।
1 देखि 2 मिनटसम्म लाग्न सक्छ। तपाईँले काम गर्नु छ भने हतार नगरिकन गर्नुहोस्, 100% सक्सेस हुन्छ। यहाँ माथि लकको चिन्ह देख्न सकिन्छ। यो लकको चाबीको चिन्ह भनेको एफआरपी लक लागेको छ भनेर देखाएको हो। यो भइसकेपछि यहाँ अप्सन आयो don't copy भन्ने, don't copy गरिदिनुहोस्। Don't copy र नेक्स्ट मात्रै। Don't copy गरेपछि जस्ट अ सेकेन्ड भनेको छ। अब यहाँ हामीलाई लक थाहा छैन, यदि अब लक थाहा छ भने त रिसेट हान्नै पर्दैन होइन। युज my Google account गरौँ। यसमा हामीलाई गुगल आइडी पनि थाहा छैन। अब यहाँ प्रिभियस एकाउन्ट हान्न भन्छ, यो एकाउन्ट थाहा छैन। तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यसमा नयाँ गुगल आइडी हानेर हुँदैन, प्रिभियस पहिला यो फोनमा जुन हानेको थियो त्यो हान्नुपर्छ। अब यसलाई बाइपास गर्ने एउटा मेथड हुन्छ सजिलो, *#813# गरेर। यो मेथडले यसमा काम गर्दैन। अर्को पनि कोड हुन्छ सर्टकट कोड, *#812# भन्ने। यो कोडले पनि, यो सर्टकट कोडले पनि काम गरेन। यसमा यो मेथड फेल भयो। अब हामी अर्को मेथडबाट गर्छौँ। सबैभन्दा पहिला फोनमा टकब्याक खोल्ने। टकब्याक खोल्नको लागि भोल्युम प्लस र भोल्युम माइनस बटनलाई एकैसाथ प्रेस गर्ने। एकैसाथ तपाईँले लगभग 3 सेकेन्ड जति प्रेस गर्नुभयो भने यसको टकब्याक खुल्छ। टकब्याक खुल्यो। उल्टो एल बनाएर हेर्ने, उल्टो एल बनाएर खुल्यो भने यो मेथडले पनि काम गरेन। यहाँ कुनै पनि स्टेप स्किप नगरिकन हेर्नु होला। उल्टो एल बनाउने, टकब्याक सेटिङमा जाने। टकब्याक सेटिङमा गइसकेपछि बार्ले किबोर्डमा जाने। बार्ले किबोर्डमा डबल प्रेस गर्ने। बार्ले किबोर्डलाई डबल प्रेस गरिसकेपछि माथिनिर देख्न सकिन्छ सबैभन्दा सुरुमा सेटअप बार्ले किबोर्ड, यसमा दबाउने। सेटअप बार्ले किबोर्डमा जाने। टकब्याक बार्ले किबोर्ड भनेको छ, यो अप्सनमा जाने। अब यो खुलिसकेपछि अब हामी हेर्छौँ यहाँ how to use Braille keyboard भनेर देखाएको छ। यसलाई केही गर्नु पर्दैन, ओके गरिदिउँ। ब्याक जानु। अब यहाँ अलिकति टकब्याक अफ नगर्दा अलिक गाह्रो भयो, टकब्याकलाई अफ गरिदिउँ। गरिसकेपछि ब्याक जाने, यसलाई क्लोज गरिदिने। अब स्टार्ट, अब सबैलाई स्किप गर्ने। अब हामी यहाँबाट हेर्छौँ एड नेटवर्कमा गएर एड नेटवर्कमा जाने अनि हाम्रो किबोर्डमा जाने। किबोर्डमा गइसकेपछि यहाँबाट टकब्याक बार्ले किबोर्डलाई सिलेक्ट गर्ने अनि टर्न अन एसेसिबिलिटी भन्ने यो यसलाई अन गर्ने। यसपछि हामी यहाँबाट जान्छौँ सिधै यो मेनु खुलिसकेपछि एसेसिबिलिटी मेनु, मेन कुरा यहाँ छ, ध्यान दिएर हेर्नु होला। यसरी मेनुलाई खोल्ने, त्यसपछि यहाँ टिक गर्ने, त्यसपछि सेभ गर्ने। यति गरिसकेपछि हाम्रो एसेसिबिलिटी मेनु खुल्यो। हाम्रो सबैभन्दा मेन काम चाहिँ यही हो। अब यति गरिसकेपछि हाम्रो अन्य काम गर्न धेरै सजिलो हुन्छ। हामीलाई सबैभन्दा गाह्रो काम भनेको यही हो। यसमा यो खोलियो। भोइस एसिस्टेन्टमा क्लिक गरिसकेपछि यहाँ ओपन सेटिङ भन्नुपर्छ। ओपन सेटिङ भन्ने, ओपन सेटिङ भनिसकेपछि सेटिङ खुल्छ। सेटिङ खुलेपछि यहाँ देख्न सक्नुहुन्छ रियलमीको C11 2021 Android 11 सबै कुराहरू देखाएको छ। तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाउँदैछौँ। अब यसमा हामीले गर्नुपर्ने भनेको अब सबै काम गरिसक्यो। ब्याट्रीमा जाने, माथिको 3 डट्समा क्लिक गर्ने अनि ब्याट्री युजेस। अब यहाँ तल battery usage data is not available भनेको छ। यहाँ गुगल प्ले स्टोर देखाउनुपर्छ, Play service, Google Play service देखाएको छैन। नदेखाइसकेपछि अब हामीले यसलाई गुगल प्ले सर्भिसलाई देखाउनको लागि सबैभन्दा पहिला यहाँ जाने अनि वाइफाईमा गएर वाइफाई कनेक्ट गरिसकेपछि don't copy गरेर यही सेम प्रोसेस 5 चोटि गर्नुपर्छ। 5 चोटि जे बताउँछु त्यो कुरालाई एकदम ख्याल गर्नुहोस्। 5 चोटि गर्नुपर्छ कम्तीमा। Don't copy गरेर युज my Google account गर्ने। यो प्रोसेस एकदमै महत्त्वपूर्ण छ, नझुक्किनु होला। यहाँ चाहिँ गर्ने अनि नेक्स्ट किबोर्ड गरिदिँदा हुन्छ। अब नेक्स्ट गर्ने भएन अनि फेरि don't copy गर्ने अनि नेक्स्ट नेक्स्ट गर्ने। यही प्रक्रिया 5 चोटिसम्म गर्नुपर्छ। नेक्स्ट गर्ने, त्यसपछि ब्याक हुने, don't copy गर्ने। Don't copy गरिसकेपछि युज my Google account गर्ने। यो स्टेप चाहिँ नबिर्सिनु होला, 5 चोटि नबिराई गर्नुहोस्। Don't copy गर्ने, कम्तीमा 5 चोटि भनेको छ। 5 6 चोटि 7 चोटि पनि गर्न सकिन्छ, फरक पर्दैन। यो गरिसकेपछि अब हाम्रो लगभग 4-5 चोटि भयो। अब लास्टचोटि गर्दैछौँ। Don't copy, my Google account, stop, back गर्ने, ब्याक आउने अनि यो जुन एसेसिबिलिटी बटन छ यसमा छुने अनि भोइस एसिस्टेन्टमा छुने अनि फेरि ओपन सेटिङ भन्ने। ओपन सेटिङ भनिसकेपछि सेटिङ खुल्छ। एकदम ध्यान दिएर हेर्नु होला, एकदमै एउटा पनि स्टेप नछुटाइकन हेर्नु होला। ब्याट्रीमा जाने, 3 डट्समा जाने, क्लिक गरेर ब्याट्री युजेसमा जाने। अब यहाँ हेर्नुहोस् गुगल प्ले सर्भिस आयो, हामीलाई चाहिने यो। यसलाई ओपन गर्ने, डिसेबल गरिदिने, यसलाई डिसेबल एप गर्ने। अब केही पनि चिज नछोइकन ब्याक हुने, कुनै पनि चिजलाई नचलाइकन ब्याक हुने, एकदम ख्याल गर्नु होला। वा सुरुमा जाने, ब्याक हुने, अझ एकचोटि ब्याक गर्ने। अब तपाईँको यो जुन हाम्रो वाइफाई छ यसमा कनेक्ट गर्ने, don't copy गर्ने। अब हामीले जति टाइम वेट गरे पनि यो घुमिरहन्छ, यसभन्दा अगाडि जाँदैन, किनकि हामीले प्ले सर्भिसलाई, गुगल प्ले सर्भिसलाई डिसेबल गरेका छौँ। त्यसैले यहाँ ढिला नगरी फेरि अब ब्याक गर्ने, अझै ब्याक जाने। यहाँ सेटअप अफलाइन लेखेको छ, यसलाई नछुने, सेटअप अफलाइन छ, ठिक छ। अनि फेरि एसिस्टेन्टमा छुने, एसिस्टेन्टमा ओके गर्ने अनि ओपन सेटिङ भन्ने। यहाँ पनि ओपन सेटिङ भनिसकेपछि सेटिङ खुल्यो अटोमेटिक रूपमा।
सेटिङ खोलिसकेपछि फेरि ब्याट्रीमा जाने अनि ब्याट्री युजेसमा जाने, त्यसपछि गुगल प्ले सर्भिसलाई इनेबल गरिदिने है। अघि डिसेबल गरेको छौँ, यसलाई इनेबल गर्ने। अनि यहाँ चाहिँ हामी अलिकति चलाख हुनुपर्छ। अब हामी ब्याक गर्दा कहिलेकाहीँ झुक्किन सक्छौँ, त्यसैले बिस्तारै ब्याक गर्ने अनि माथि जाने, नेटवर्क एन्ड इन्टरनेटमा जाने, जुन वाइफाई हामीले कनेक्ट गरेका थियौँ त्यसलाई क्लिक गरेर यहाँ फरगट गरिदियो भने हामीलाई यसले डिस्टर्ब गर्दैन है नेटले। वा फरगट गर्ने सबैभन्दा सुरुमा यसलाई फरगट गर्नु पर्यो, नबिर्सिकन फरगट गर्ने। फरगट गरेर भ्याउँदाखेरि ल हेर्नुहोस् त, यो मोबाइलमा सिम कार्ड रहेछ। जब हामीले इन्टरनेट बन्द गऱ्यौँ, तर इन्टरनेट बन्द गरे पनि यहाँ फेरि मोबाइलको डाटा चल्यो। अब यो चाहिँ हुनु हुँदैन, यो ख्याल गर्ने होइन। यो यसको लागि अब हामीले के गर्नु पर्यो त, एउटा सिम एक्जेक्टर चाहिएर यहाँ हेर्न सकिन्छ। हामीले ब्याट्री युजेसमा गएर गुगल प्ले सर्भिस कन्फर्म गर्दैछौँ, इनेबल भइसक्यो कि नै भनेर। इनेबल भइसकेको छ हाम्रो गुगल प्ले सर्भिसलाई एकचोटि फेरि कन्फर्म गरेको है। अब हामीले के गर्नु पर्यो त भन्दा सिम एक्जिट पिनले यहाँ हाम्रो सिमलाई एक्जिट गर्नु पर्यो। यहाँबाट एक्जिट गरिसकेपछि यहाँ एक्जिट भएन, अलिकति यहाँ सिम ट्रेमा पनि समस्या रहेछ यो फोनको। भनेपछि अब हामीले के गर्नु पर्यो त, यसलाई जसरी भए पनि सिमलाई निकाल्नु पर्यो। यदि सिम निकाल्दैन भने चाहिँ हुँदैन। हाम्रो सिम निस्किसकेको छ, ऊ नेटवर्क देखायो। अब ब्याक जाने, सिधा अगाडि जाने, ब्याक जाने, फेरि यो सेटिङबाट पनि बाहिर जाने, एसिस्टेन्टबाट पनि बाहिर जाने। यो सेटअप अफलाइन आएको छ नि, तपाईँले देख्न सक्नुहुन्छ। यसैमा अफलाइनलाई ओके गर्ने अनि कन्टिन्यू गर्ने। अब हाम्रो काम भयो। ल हेर्नुहोस्, हाम्रो काम भयो। यति भइसकेपछि अब एफआरपी बाइपास भयो र हाम्रो काम भयो। मेन काम भनेको यो। यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ ल हेर्नुहोस्, स्किप गर्ने अप्सन आयो। अब हाम्रो काम भयो। यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने कृपया नजिकै रहेको सब्सक्राइब बटनमा थिच्नुहोला, जसले गर्दा हामीले यस्तै यस्तै भिडियो लिएर आउनेछौँ, हजुरहरूलाई पनि सहयोग हुनेछ। कस्तो लाग्यो जस्तै प्रतिक्रिया एउटा कमेन्ट बक्समा पनि छोड्न नभुल्नुहोला। धन्यवाद।